जतिजना पोलिटिसियन्सहरूले हेर्दा प्लिज भन्न चाहन्छु, प्लिज अब राजनीतिक नगरिदिनु। हामी कर्णाली बासिन्दासँग म मेरो पछिको जति पनि पिँढीहरू आउँछ तब पनि कर्णालीको सिचुएसनहरू अझ चेन्ज गर्नलाई त अझ गाह्रो हुन्छ। आउँछ तब पनि कर्णालीको सिचुएसनहरू अझ चेन्ज गर्नलाई त अझ गाह्रो हुन्छ।
उनी हुन् बिन्ता कठायत। प्रतिनिधि सभा निर्वाचन 2082को जुम्ला क्षेत्र नम्बर 1बाट रासोपाबाट सबैभन्दा लज्जास्पद हार बेहोरेकी बिन्ता कठायत रासोपाबाट सबैभन्दा थोरै मत ल्याएकी एकजना प्रतिस्पर्धी हुन् र उनको मत कति छ त्यो पनि हेरौँला। र त्योभन्दा पहिले उनीसँग को को भिडेका थिए त जुम्लाबाट र उनको क्षेत्रमा कसले जित्यो? ज्ञानेन्द्र शाही अर्थात् ज्ञानबहादुर शाही, जो चाहिँ राप्रपाबाट प्रतिनिधित्व गर्छन् र प्रतिनिधि सभा निर्वाचन 2082मा उनी राप्रपाबाट एकजना मात्रै प्रत्यक्षबाट सांसद जितेका व्यक्ति हुन् र उनैसँग बिन्ता कठायतले लज्जास्पद हार बेहोरेकी छन्। र यी दुईजनाको मत परिणाम तपाईँहरूलाई देखाउन गइराखेका छौँ। ज्ञानबहादुर शाहीको 14,816 मत प्राप्त गरेका छन् भने त्यसै क्षेत्रमा उनीका निकटतम प्रतिद्वन्द्वी मानिएका नेपाली कम्युनिस्ट पार्टीका नरेश भण्डारीले 11,635 मत प्राप्त गरेका छन् र त्यसै गरी बिन्ता कठायतले जम्मा 421 मत प्राप्त गरेकी छन् यो क्षेत्रबाट। त्यसैले उनले अहिले पछिल्लो चरणमा जुम्लामा आएर कसैले पनि राजनीतिक नगरिदियोस् भनेर आग्रह समेत गरिराखेकी छन्। अनि उनले गरेको चाहिँ के त, जुम्ले जनताहरूले के राष्ट्रिय स्वतन्त्र पार्टीलाई नजिताएकोमा अर्थात् उनले लज्जास्पद हार बेहोर्नु परेकोमा अब जुम्लामा राजनीति नगर्ने र उनलाई एकलौटी शासन दिनुपर्ने हो। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ र बिन्ता कठायतको बारेमा तपाईँले यदि थाहा छैन भने उनी योभन्दा पहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट बिन्ता कठायत योभन्दा पहिले पनि समानुपातिक सांसद रहेकी व्यक्ति हुन् र अहिले उनी प्रत्यक्षबाट भिडेकी थिइन् र सबैभन्दा लज्जास्पद हार बेहोर्न सफल भएकी छन्। तपाईँ के भन्नुहुन्छ यो विषयमा? तलको कमेन्ट बक्समा सभ्य भाषामा आफ्नो विचार राख्नुहोला। धन्यवाद।